यहाँ गाई छेक्दाखेरि गाईको दुध आफै आफ उहाँ आफै आफ सर्को पर्थ्यो अरे।
हजुर।
त्यस कारणले उहाँ अप्ठ्यारो भएको कारणले यहाँ मालारानीको थापना गराएको।
यहाँनिर है? हजुर।
माथि मालारानी माथि हो। मन चिन्ते पानी मन्दिरबाट ल्याएर मनको आकाङ्क्षा पूर्ति हुने, शिवजीलाई पानी चढाउने, यहीँ मन्दिरबाट ल्याएर टोड्काबाट पानी हातमा ल्याएर चढाउने चलन छ यहाँ।
हजुर।
अब जस्तै लक्षबत्ती गर्न आउने, अब आइतबार आइतबारमा धोपत्ती हुने, मेला लाग्ने त अब दसैँमा लाग्छन्, त्यसपछिबाट गएर शिवरात्रि, रामनवमी यिनी मेला लाग्ने, यही हो हामीले जानेको। अब यो 1987मा घन्टी चढेका भन्नाले भक्कल पुग्ने भन्नु कि जस्तै अब यहाँको मैया भनौँ, अब जस्तै के के गर्ने भनेर सोध्नु आएको कसो
हजुर।
महिमा कसरी बढिरहेछ, यहाँका
हो।
यहाँ त मैया त कसरी भन्छ यता बक्साहरू कसरी आउँछन् भन्नुहुन्छ भने, कसरी आउँछन् भन्नुहुन्छ भने कोही काठ डियावा छ थारा रहन्छन्।
दर्शालु भक्तजनहरू कुन हिसाबले आउँछन्, यसलाई कसरी फोकस गरेर आउँछन्?
हजुर।
ती हामीले धोप लिएर मालारानीमा गयौँ भने हाम्रा भैँसीहरू थारा रहन्नन्, धोप लिएर आउने चलन छ आइतबारमा।
हो, मेन विशेषता हजुर, त्यो छ मेन विशेषता।
विशेषता एक नम्बर त्यो छ डिया बाछाको लागि। कोही विदेश जाने, कोही ग्रह शान्ति गरौँला भनेर कोही विभिन्न किसिमका भक्कल छन् यहाँ। कोहीको त्रिशुल भक्कल हुन्छ भने त कोहीको पाठाको भक्कल हुन्छ, पाठाको अलग्गै हुन्छ। हामीले अब दुर्गाको लागि त हामीले गरिदिन्छौँ। हामीले यहाँ त रुद्री गर्ने, नबोलेका बालखाहरू बोल्ने, भगगाउने, कोही अब उ गरेकालाई यहाँ हामीले पूजा गर्ने, शान्ति गराउने, त्यसरी कुनै धेरै हुन्छ।
त्यो गरेपछि कुनैको त्यो धेरैले त्यसले
जस्तै तपाईँको आकाङ्क्षा भयो कि विदेश जाने प्लान भयो, अब म यो विदेश गएर आएर र मैले यहाँ के ल्याएर चढाउँदा उपयोगी हुन्छ भन्दाखेरि कोही त्रिशुल होला, कोही पैसाको माला हुन्छ, त्यस्तो किसिमको यहाँ भक्कल हुन्छन् यहाँ। कोहीको अब तपाईँले लक्ष्यवती बाल्न आउनु हो, अब बडाल डाँडाबाट आउनुभएको थियो, मलाई खोज्दै गरेर म सुन्तला खान गर्न गएको, यहाँ ल्याएर लक्ष्यवती जलाउने, त्यसपछिबाट तपाईँको अब ग्रह शान्ति गर्ने, अब तपाईँहरूले ग्रह मेरो कताबाट आयो बाहुन लिएर आएपछि यहाँ ग्रह शान्ति गर्ने, लक्ष्यवती जलाउने, अब दसैँमा पाठा आस्थाका हुन् पाइयो।
आफ्नो आस्थाका विशेषता विभिन्न गर्न पाइयो। मेन चाहिँ यहाँको विशेषता भनेको एउटा पशुपन्छी बाँझो रहेकोलाई मेन कुरो।
पशुपन्छी अब जस्तै मान्नुहोस् डाँडाकटीबाट तिनवटा बुढा मान्छे आउनुभयो, मैले भने कि बाख्राले दिएनन् भन्नुभयो, तपाईँहरूले राम्रो दाम्ला ल्याएर चढाउनु होला भनेपछि त्यहाँदेखि यहाँ दाम्ला चढ्छन्, यहाँ गाथे को कोले लगाइ हुन्छ हामीले लान्नौँ, यहाँ दाम्ला पनि चढ्छन् दियाको लागि चाहिँ।
हजुर। ए, यहाँ दाम्ला छन् है?
दाम्ला ती हेर्नु न, ती दाम्ला हेर्नुहोस् यताउति, मैले त्यहाँ भनाइमा मिल्यो होइन।
हजुर, दाम्ला।
यस्तो तपाईँको कस्तो हुनुहुन्छ भने गणेशको थापना पहिले गराइयो, यहाँ आलम ल्याएर राख्छौँ, सराई खेल्छौँ, बुझ्नु पर्दैन। यहाँसम्मकै आलम राख्ने यहाँ अहिले तपाईँहरूले कसैले बाइक पूजा गर्न, ट्र्याक्टर पूजा गर्न तपाईँको लिएर आयो भने यसै गराएर यहाँ पूजा गराइदिन्छौँ को हामीले।
सना पनि खेल्छन् यहाँबाट। ए।
ए,
आउने घर यहाँ छैन, जसले आउने यहाँ
हामी यस मालारानी मन्दिरको हजुर।